नमस्ते अनि गुड मर्निङ डिएक्सन। आज पनि पुनः यहाँहरूको माझमा प्रमोद तमाङ अफिसियल फेसबुक पेजको माध्यमबाट यहाँहरूको माझमा आज हामीले मर्निङ टाइममा केही चिया चर्चा अनि केही चाहिँ भनौँ न एउटा महिला दिदीबहिनीहरूको लागि एउटा उत्साहित बनाउनको लागि हामी चाहिँ आज तपाईँहरूको माझमा लाइभ सेसनमा आइसकेको छ। र देश तथा विदेशबाट जहाँ जहाँबाट तपाईँहरूले प्रमोद तमाङ अफिसियल फेसबुक पेज हेर्दै हुनुहुन्छ, यहाँहरूलाई पुनः फेरि स्वागत गर्न चाहन्छु म प्रमोद तमाङको तर्फबाट। र सँगसँगै आजको लाइभमा यहाँहरूले साँच्चीकै नै एउटा महिला दिदीबहिनीहरूमा हुनुपर्ने जुन एउटा चाहिँ सफलताको लागि हामीमा हुनुपर्ने खालको चाहिँ भनौँ न पावरफुल चाहिँ सेसन आज हुन गइरहेको छ। र आजको लाइभलाई यहाँहरूले देश तथा विदेशबाट धेरैभन्दा धेरै माया गरिदिनु हुनेछ। र सँगसँगै डिएक्सनभन्दा बाहिरका चाहिँ जति पनि दिदीबहिनीहरू हुनुहुन्छ, जति पनि दाजुभाइहरू हुनुहुन्छ, यहाँहरूले पनि आज का चाहिँ लाइभबाट बुझ्नुहुनेछ कि डिएक्सन कस्तो खालको कम्पनी हो र डिएक्सनमा आइसकेपछि कस्तो खालको फाइदाहरू हुन्छन्। यी यस्तै यस्तै कुरामा हामी चर्चा गर्नेछौँ। र सँगसँगै आजको यस लाइभमा हामीसँग एकदमै भनौँ न एजुकेटेड र एकदमै भनौँ न जुझारु महिला दिदीबहिनीहरू हुनुहुन्छ, जो उहाँहरूलाई चाहिँ मैले सम्बोधन गर्नुपर्दाखेरि मेरो दुवैजना दिदीहरू हुनुहुन्छ। सो चाहिँ उहाँसँगको मेरो रिलेसन दिदी भए तापनि एउटा डिएक्सन बिजनेस प्लेटफर्ममा उहाँहरू मेरो बिजनेस पार्टनर पनि हुनुहुन्छ भने आजको कार्यक्रममा यहाँहरूलाई दुईजना लेडिज पावर र जो आजको चाहिँ लिन्जी ब्ल्याक कफीको साथमा हामी तपाईँहरूको माझमा उपस्थित भइसकेको छ र उहाँहरू दुवैजनाको चाहिँ परिचय मबाट भन्दा पनि उहाँहरूबाट नै तपाईँहरूलाई चाहिँ भनौँ न प्रस्तुत गराउन चाहन्छु र स्वागत गर्न चाहन्छु आजको चाहिँ भनौँ न प्रमोद तमाङ फेसबुक पेजको लाइभमा आजको चाहिँ भनौँ न गेस्टहरू। स्वागत छ यहाँहरू दुवैजनालाई। Good morning DXN.
Good morning DXN.
Okay, यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु अनि दुवैजनाले चाहिँ जति पनि हाम्रो चाहिँ प्रमोद तमाङ अफिसियल फेसबुक पेजमा लाइभमा हेर्दै हुनुहुन्छ उहाँहरू सबैजनाको लागि चाहिँ तपाईँहरू दुवैजनाले चाहिँ वान बाई वान परिचय राख्नुहोला र त्यसपछि हामी कार्यक्रममा अगाडि बढ्नेछौँ। परिचय राख्नुहोला।
नमस्ते, म तारा रायमाझी भक्तपुरबाट डिएक्सनको प्लेटफर्ममा चाहिँ 1.5 वर्षदेखि छु म। अहिले मेरो पोजिसन भन्नुपर्दा स्टार डायमन्ड डिस्ट्रिब्युटर हो। अब म चाहिँ अहिले एउटा संस्थामा काम गर्दैछु, अप्पर तामाकोशी हाइड्रो पावर, हजुरहरूले सुन्नुभएको होला, त्यसमा काम गर्दैछु। एजुकेसनको कुरा गर्दाखेरि मैले चाहिँ अब दुईटामा मास्टर गरेको छु अनि डिएक्सनमा चाहिँ म 1.5 वर्षदेखि आबद्ध छु। हस्, नमस्ते।
Good.
Good morning DXN. आज यो फेसबुक लाइभमा पाल्नुभएका हाम्रा सम्पूर्ण डिएक्सन प्रेमीलाई स्वागत छ। मैले मेरो परिचय दिइराख्नु पर्दाखेरि म अहिले नेपालको भक्तपुरमा बस्छु। पेसाले म एउटा बोर्डिङ स्कुलको टिचर हुँ। मेरो एजुकेसनको कुरा गर्दाखेरि मेरो डबल डिग्री छ, एउटा इङ्ग्लिसमा एउटा पोलिटिकल साइन्समा मैले सकाएको छु। तर पनि यी सबै मेरो शिक्षा, मेरो एजुकेसन, मेरो पेसाको बावजुद पनि डिएक्सन एउटा गर्नै पर्ने पेसा हो, जसले हाम्रो एउटा लाइफस्टाइललाई मेन्टेन गर्छ जस्तो लागेर चाहिँ म यो डिएक्सन बिजनेसमा मलाई ल्याउनु हुने मेरा मैले गुरु नै भन्नु पर्यो, मेरो लिडर नै भन्नु पर्यो, इएसटी प्रमोद तामाङ सर र त्यसै गरी मेरो स्टार डायमन्ड तारा रायमाझी म्याम, तपाईँहरूलाई पनि म हृदयदेखि नमन गर्न चाहन्छु, किनकि तपाईँहरूले गर्दाखेरि मैले यो डिएक्सनको बिजनेसलाई चिन्ने मौका पाएँ। सायद मैले चिन्दिनँ थिएँ होला, तपाईँहरूले जुन मलाई बाटो देखाउनु भयो त्यो बाटोले गर्दाखेरि आज डिएक्सन के हो, किन गर्नुपर्छ, के का लागि गर्नुपर्छ भन्ने कुरा मैले धेरै बुझेको छु र अझै पनि बुझ्ने प्रयासमा छु। र म मेरो स्टाटसले म स्टार एजेन्ट डिस्ट्रिब्युटरमा छु। त्यसको लागि मैले फेरि पनि यति मेरो कुरा राख्दा राख्दा पनि मैले फेरि प्रमोद सर र तारा रायमाझी म्यामलाई चाहिँ यही प्लेटफर्मबाट फेरि नमन गर्छु, यो बाटो प्लेटफर्म चिनाइदिनु भएकोमा। Thank you Pramod sir.
Okay, thank you so much. यहाँहरू दुवैजनालाई आजको यस लाइभ सेसनमा पुनः एकपटक स्वागत गर्न चाहन्छु अनि गुड मर्निङ डिएक्सन पनि भन्न चाहन्छु। सम्भवतः संसारभरिबाट तपाईँहरूले प्रमोद तमाङ अफिसियल पेजमा तपाईँले लाइभ हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले थाहा पाइसक्नु भएको छ कि आजको लाइभमा हामीसँग दुईजना गेस्ट हुनुहुन्छ र उहाँहरू दुईजनाबाट म धेरैभन्दा धेरै कुराहरू चाहिँ उकाल्ने प्रयास गर्नेछु, किनभनेदेखि उहाँहरू दुवैजना एजुकेसनको फिल्डबाट उहाँहरू एकदमै क्वालिफाइड एजुकेसनमा हुनुहुन्छ र डिएक्सनमा उहाँहरू चाहिँ एउटा क्वालिफाइड एजुकेसन भएको बावजुदमा पनि एउटा डिएक्सन कम्पनीमा आइसकेपछि यहाँबाट चाहिँ उहाँहरूले चाहिँ कस्तो खालको चाहिँ एउटा चाहिँ फ्युचर प्लान र यहाँबाट चाहिँ कस्तो खालको चाहिँ तपाईँको चाहिँ फ्युचरलाई चाहिँ हामीले जेनेरेट गर्न सकिन्छ त भन्ने एउटा उहाँहरूले चाहिँ प्लानिङ गरेर नै यो डिएक्सन प्लेटफर्ममा आएको उहाँहरूको चाहिँ भनौँ न एउटा ठम्मै छ। र यस कारणले गर्दाखेरि उहाँहरू दुवैजनाबाट मैले चाहिँ भनौँ न यी विविध खालको कुराहरू चाहिँ मैले ओगाल्ने प्रयास गर्नेछु। र संसारभरि जहाँ जहाँबाट तपाईँले यो लाइभ हेर्दै हुनुहुन्छ, यदि तपाईँहरू डिएक्सनभन्दा बाहिरका हुनुहुन्छ भने, डिएक्सनको बारेमा बुझ्न चाहनुहुन्छ भने सबैभन्दा पहिला डिएक्सनको अफिसियली वेबसाइट www.dxn2u.com मा गएर एबाउट डिएक्सन गर्नुहोला। त्यहाँनिर DXN marketing plan, DXN product, डिएक्सनको चाहिँ ब्याकग्राउन्ड, डिएक्सनको चाहिँ भनौँ न फाउन्डर, सिइओ सबै कुरा चाहिँ तपाईँहरूले चाहिँ यो अफिसियल वेबसाइटभित्र पाउन सकिन्छ भनेदेखि यदि तपाईँहरू डिएक्सनमा आउन चाहनुहुन्छ भनेदेखि फेसबुकमा रहेको चाहिँ जुन हाम्रो चाहिँ तारा रायमाझी फेसबुकमा तपाईँहरूले इनबक्समा गएर कुरा गर्न सक्नुहुनेछ र त्यस्तै गरेर सानु गोले तमाङ जुन फेसबुक नाम रहेको छ त्यहाँ पनि गएर तपाईँले इनबक्समा गएर च्याट गर्न सक्नुहुनेछ उहाँहरू दुवैजनालाई। र अब मैले कार्यक्रमलाई अगाडि बढाउने तर्खरमा लागेँ र आजको पहिलो चाहिँ मैले भनौँ न भलाकुसारी गर्ने क्रममा चाहिँ हाम्रो तारा रायमाझीसँग जोडिन चाहेँ। तारा रायमाझीजीलाई फेरि पुनः एकपटक नमस्ते अनि गुड मर्निङ डिएक्सन भन्न चाहन्छु।
नमस्ते, गुड मर्निङ।
सबैभन्दा पहिला चाहिँ म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने जति पनि संसारभरिबाट जुन यो लाइभ हेरिरहनु भएको छ, तपाईँ डिएक्सनमा आउनुको पहिलो उद्देश्य तपाईँले यो लाइभको माध्यमबाट भन्नुहोला भनेर मैले तपाईँलाई अनुरोध गर्न चाहेँ।
म विगत 7 वर्षदेखि चाहिँ अप्पर तामाकोशी हाइड्रो पावरमा काम गर्दै आइरहेको छु होइन। अनि मलाई चाहिँ कस्तो भने पहिलादेखि नै एक्स्ट्रा इन्कम गर्नलाई चाहिँ म कुनै रोग लाएर चाहिँ डिएक्सनमा आएको होइन होइन। अनि मलाई चाहिँ एक्स्ट्रा इन्कम गर्ने चाहिँ मन थियो। त्यतिकैमा अब प्रमोद तामाङ अहिले अब मेरो जस भाइ, अहिले त अब डिएक्सनमा भन्नुपर्दा अब मेरो अपलाइन होइन, मेरो बिजनेस पार्टनर पनि हो, अपलाइन भनौँ न। अब उसले मलाई अब म मेरो कार्यस्थल दोलखामा थिएँ, अनि उसले दिदी के अरे तपाईँ पनि डिएक्सनमा जोइन गर्ने भए नागरिकता पठाइदिनु न भनेर प्रमोद तामाङले भनेको भएर मैले नागरिकता पठाएँ होइन। रियलमा नढाँटी भन्दाखेरि हामी दुईजना बस्थ्यौँ, एउटा सिस्टर हुनुहुन्छ अनि म बस्थेँ। अनि उहाँले तिम्रो को हो त्यो प्रमोद तामाङ भन्नु, मैले भाइ टिका गरेको भाइ हो भन्दाखेरि लौ तिमीले नागरिकता जसलाई पाए उसलाई नदेऊ, नदिएको भए हुन्थ्यो, हेर यस्तो यस्तो केस परेको छ भनेर उहाँले धेरै कहानी सुनाउनु भयो होइन। अनि सुनाउँदा त म रातभरि सुतिनँ, रियलमा भन्नुपर्दा म रातभरि सुतिनँ डरले, न के हो के हो होइन, नागरिकताबाट त त्यस्तो यस्तो हुन्छ भन्नुभयो। अनि एकदमै डर लाग्यो। तैपनि अब मैले चाहिँ के सोचेँ भने अब मेरो भाइ हो, अब मलाई डिएक्सनको बारेमा खास केही पनि थाहा थिएन क्या। अनि त्योभन्दा नि मैले के सोचेँ भने मैले त मेरो भाइलाई सपोर्ट हुन्छ, मैले नागरिकता दिएर उसलाई सपोर्ट हुन्छ भने होस् न भनेर मात्रै दिएको हो सुरुमा होइन। अनि त्यतिकैमा अब भाइले मलाई बुझाउन खोज्दा खोज्दै मैले बुझ्नै चाहेन। बुझ्नै नचाहनुको कारण चाहिँ अब अहिलेसम्मको अब यो डाइरेक्ट सेलिङहरू, अब यस्तो नेटवर्किङ बिजनेस भनौँ न, त्यसको चाहिँ नेगेटिभ कुराहरूले गर्दाखेरि अनि अफिसका साथीहरूले पनि म कतिचोटि भाइले बोलाउँदाखेरि त्यतिखेर माछा पोखरीमा अफिस थियो, त्यहाँ आउनु दिदी आउनु भन्ने उसले फोन गर्दा पनि म जान चाहिनँ। जान्छु भन्दा नि अफिसको साथीहरूले तिमी गयौ भने हेर तिमीलाई यति सामान भिराएर पठाउँछ, यो भनेको राम्रो होइन भनेर मेरो दिमाग एकदम वास गरिदिएको थियो क्या। अनि त्यही भएर मैले भाइको कुरा सुन्नै चाहिनँ रियलमा भन्दा। अनि घर परिवारमा पनि जानुहुन्न है, यो भने राम्रो होइन भन्ने कुरा आयो। अनि डिएक्सन जोइन भएको त्यस्तै 6 महिनापछि अनि भाइले चाहिँ दिदी तपाईँ अब स्टार के अरे डिस्ट्रिब्युटर हुन लाग्नु भइसक्यो, अब तपाईँ त अब केही न केही त गर्नु पर्यो नि दिदी भनेर उसले धेरै ढिपी गरेको भएर मैले त्यतिखेर पनि लकडाउन स्टार्ट भयो होइन, म चाहिँ दोलखामै थिएँ। अनि दोलखामा भएको भएर अब लकडाउन पनि भएको भएर अलिक फ्री पनि भएँ। अनि अध्ययनहरू गरेँ, जुम मिटिङहरूमा बसेँ, धेरै कुराहरू डिएक्सनको बारेमा बुझेँ। अनि बुझ्दै जाँदा चाहिँ ए राम्रो रहेछ हो डिएक्सन भनेर। मलाई चाहिँ के डाउट थियो भने सुरुमा चाहिँ ल डिएक्सन त गर्ने, तर यसको प्रोडक्ट कस्तो छ, यसको प्रोडक्ट नराम्रो रहेछ भने त हामी त आफ्नो स्ट्यान्डमा बसेको मान्छे, हामी त फल्ट हुन्छौँ नि भन्ने सोच थियो। अनि मैले आफैले त्यो लकडाउन भए तापनि अफिसको गाडी जाने भएर मैले प्रमोदलाई प्रोडक्टहरू हाल्न लाएर आफूले जति त्यतिखेरको स्थितिमा जति प्रोडक्टहरू सके त्यति नै मैले युज गर्दा मलाई प्रोडक्टप्रति एकदमै विश्वास लाग्यो। अनि त्यसरी प्रोडक्टप्रति विश्वास लागेपछि मात्र मैले अरूलाई सेयर गर्न थालेँ। सेयर गर्दा चाहिँ सबभन्दा पहिला चाहिँ मैले आफ्नै अफिसका अब कलिगहरूलाई गरेँ। उहाँहरूले नि मलाई मैले जस्तो गरे त्यस्तै गर्नुभयो क्या। उहाँहरूले नि तारालाई सपोर्ट हुन्छ भने लौ न त भनेर गरिदिनु भयो क्या सुरुमा। अनि मैले पनि उहाँहरूलाई रिक्वेस्ट गर्दै गर्दै बिस्तारै बिस्तारै जुम मिटिङहरूमा राख्दाखेरि उहाँहरूले नि बुझ्दै जानुभयो होइन। अनि म जे होस् मैले डिएक्सनलाई बुझेर, मैले डिएक्सन भनेको एकदमै राम्रो रहेछ भनेर बुझेको 7 महिनामा चाहिँ म स्टार डायमन्ड डिस्ट्रिब्युटर हुन सफल भएँ। त्यसको चाहिँ सबै श्रेय चाहिँ हाम्रो प्रमोद भाइ भनौँ न, भाइलाई जान्छ। अनि त्यसको साथसाथै जुम मिटिङलाई नै जान्छ, किनभने जुम मिटिङबाट नि मैले स्टार डायमन्ड हुनुभन्दा अगाडि एकचोटि पनि फिजिकल मिटिङमा गएको थिएन क्या। सबै मेरो श्रेय चाहिँ जुम मिटिङलाई जान्छ। अनि खाली समय युज भयो, अब लकडाउन भयो होइन, लकडाउनमा अब त्यहाँमाथि म दोलखामा भएँ। अब दोलखा हुँदा एकदमै त्यो सुत्ने टाइम बाहेक अरू त अब अफिसमा काम गर्नु परेन। अनि फ्री भएर अनि अरूले गरेको सेयरिङ पनि सुन्ने र आफूले जानेको जानी नजानी पनि सेयरिङ गर्दा गर्दा चाहिँ 7 महिनामा स्टार डायमन्ड डिस्ट्रिब्युटर भएँ।
Okay,
त्यसको श्रेय चाहिँ म जुम मिटिङ र प्रमोद भाइ अनि त्यसै गरी हाम्रा लिडरहरू रामकृष्ण आइर सर, दीर्घलाल दोङ सर, अनि हाम्रो जीवन कौच सरहरू, अनि हाम्रो एम पृथक पाठ खनाल मेरो धर्म दाई हुनुहुन्छ, उहाँहरूबाट चाहिँ धेरै कुराहरू सिकेँ। उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले म जुन ठाउँमा छु, जे छु होइन, उहाँहरूको सपोर्ट साथले नै अहिले यहाँसम्म आउन सफल भएँ होइन। त्यही नै हो खास त यहाँ आउनुको कारण।
okay, thank you so much. हाम्रो चाहिँ आजको पहिलो गेस्ट बाट चाहिँ तपाईँले सुन्नुभयो डिएक्सनमा आउनुको उद्देश्य र डिएक्सनमा आइसकेपछि डिएक्सनबाट पाएका कुराहरू केही धेरै थोरै उहाँले अनुभव सेयरिङ गर्नुभएको छ भने आजको अब दोस्रो हाम्रो गेस्टतर्फ म जान चाहन्छु र दोस्रो गेस्टमा हुनुहुन्छ एकदमै भनौँ न एजुकेसनमा क्वालिफाइड, दुईवटा विषयमा उहाँले पनि डिग्री गरिसक्नु भएको छ भने उहाँसँग पनि म यही कुरा सोध्न चाहन्छु कि तपाईँ एउटा एजुकेसन फिल्डमा चाहिँ तपाईँको चाहिँ क्वालिफाइड हुँदा हुँदैको बावजुदमा पनि डिएक्सनबाट चाहिँ तपाईँले केही जीवनलाई चाहिँ भनौँ न परिवर्तन गर्नको लागि हो या तपाईँको स्वास्थ्यको लागि मात्रै हो, अथवा डिएक्सन कम्पनी एउटा ग्लोबल बिजनेस रहेको कारणले यहाँबाट चाहिँ तपाईँले केही आय आर्जन गर्नको लागि भने यी सबै कुरा चाहिँ समग्र रूपमा खुलाइदिन हुनको लागि मेरो दोस्रो गेस्ट अनि मेरो बिजनेस पार्टनर सानु गोले लामाजीलाई मैले स्वागत गर्न चाहेँ। स्वागत छ यहाँलाई पनि।
धन्यवाद प्रमोद सर, हजुरले कुरा राखिहाल्नुभयो। डिएक्सनको मेम्बरसिपको यो महिना मेरो एनिभर्सरी मन्थ पनि हो। आज 9th, भोलि 10th, भोलि चाहिँ एनिभर्सरी डे मैले जोइन गरेको जुन 10th, लकडाउनै थियो। कस्तो थियो भन्दाखेरि मैले हेल्थ, वेल्थ, ह्याप्पिनेस यो जुन तिनवटा टर्म छ डिएक्सनको, त्यो त यो भित्र छिरेपछि मात्रै यो भन्ने थाहा पाएँ। अब मलाई हेल्थको प्रब्लम थियो तर फुल्ली प्रब्लम थिएन। यो डिएक्सन चाहिँ मैले धेरै अगाडि पनि मेरो कन्ट्याक्टमा आएको, तर जति यो डिएक्सनको मर्म बुझ्नुपर्ने चाहिँ यो अहिलेको पिरियडमा नै भएको। त्यो बेला चाहिँ ब्ल्याक कफी खाने गरेको थियो, राम्रो हुन्छ भने। अब दोकान थियो, दोकानमा यसो तातो पानी ततायो, त्यो दिउँसोतिर डिएक्सनको कफी, त्यो 10 इयर्स अगाडिको कुरा। अनि हाम्रो मैले अघि नै भने यो फिल्डमा ल्याउनलाई चाहिँ हाम्रो तारा म्याडमको ठुलो हात छ। उहाँले चाहिँ मलाई प्रोडक्टहरूको बारेमा फेसबुकमा पठाउने, अनि मैले अरू मान्छेले जस्तै इग्नोर गर्ने क्या, यसो हेरेँ ए डिएक्सनको म्यामले एड गर्दै हुनुहुन्छ, अब त्यो पढ्दै नपढ्ने, पढ्नुपर्ने कुरा पनि नपढ्ने। अनि त्यो गर्दा गर्दा अगाडिबाट गरिराख्नुहुन्थ्यो, म आफ्नो काममा नै व्यस्त थिएँ। अब स्कुलमा एज अ म स्कुल एकाडेमिक इन्चार्ज पनि भएको भएर काम अलिक धेरै नै मेरो, अलिक बढी टाइम स्पेन्ड गर्नुपर्ने। अनि उहाँको आउँथेँ, ए तारा म्यामले फेरि मन्जन एड गर्दै हुनुहुन्छ, साबुन एड गर्दै हुनुहुन्छ, कफी गर्दै हुनुहुन्छ। अनि फेरि म्यासेज पनि पठाउने, कफी खाने होइन मिस भन्ने, खाउला नि भन्ने। अब दाम थाहा छँदैछ कफीको, सस्तो छैन यो कफी, खाउला नि म्याडम केही छैन भनेर इग्नोर गरिरहे। अनि हुँदा हुँदा यो लकडाउनको बेलामा कस्तो भयो भने अलिकति फुर्सद पनि भयो। अनि फुर्सद भन्दा पनि मलाई यो डिएक्सनको मेरो दिमागमा चाहिँ मैले डिएक्सन गर्नुपर्छ भन्ने चाहिँ टोटल्ली थिएन। मलाई दाँत दुख्ने प्रब्लम, अनि मलाई के थाहा थियो, प्रडक्टको नलेज चाहिँ थाहा थियो, मन्जन राम्रो छ, साबुन राम्रो छ, कफी राम्रो छ, there is no doubt in the product होइन, कुनै शङ्का छैन। अनि मैले चाहिँ हस्बेन्डलाई के भन्यो भने तारा म्याडमसँग एउटा मन्जन मगाउनु पऱ्यो, मलाई यो दाँतको समस्या भइरहेको छ, कति डक्टर कहाँ जानु, झन्झट भइसक्यो, एउटा मन्जन चाहिँ मगाउनु पऱ्यो भनेर म्याडमलाई चाहिँ अनि एउटा मन्जन चाहिँ ल्याइदिनु न म्याडम भनेर भने। उहाँले मन्जन दिनु भएन मलाई, नागरिकता पठाउनु न भने। अनि ल ल भने एक हप्ता नागरिकता पठाइन, फेरि खै मिस नागरिकता भन्नुभयो। फेरि उहाँले भन्ने बेलामा फेरि खोज्ने बेलामा नागरिकता भेटिनँ। अनि फेरि चुपचाप लाग्यो। फेरि उहाँले एक हप्ता पछाडि खोइ मिस नागरिकता भन्नुभयो, होइन हो साह्रै नै गर्नुभयो लु त भनेर खिचेर बेलुका साँझ पठाइदिएँ। लु जे जे गर्नु गर्नु, अब त्यो केही थाहा छैन प्रोसेस यो डिएक्सनको बारेमा। उहाँले एड गरेर लु तपाईँको आयो है कोडहरू भन्नुभयो, ल ठिकै छ भन्नुभयो। अनि उहाँले फेरि त्यसको 2-4 दिन पछाडि चाहिँ मलाई तबसम्म मन्जन दिनु भएन उहाँले, मैले मन्जन मागिरहेको छु, उहाँले दिनुभएको छैन मलाई मन्जन। अनि उहाँले उहाँको प्लान ल्याउनु भयो। त्यतिखेर उहाँ स्टार एजेन्ट भइसकेर उहाँको नेक्स्ट उहाँ स्टार रुबीको प्लानमा हुनुहुन्थ्यो। अनि उहाँले मलाई अफिसबाट बेलुका आएर, अब उहाँ यति मेहनती हुनुहुन्छ कि बेलुकाको अफिसको काम सकाएर झोला बोकेर मेरो रुममा नि आएर यो यो मेरो प्लान हो, मेरो प्रेजेन्टेसन पनि छ यो प्लानमा भनेर उहाँले जुम मिटिङको बारेमा भन्नुभयो। अनि जुम मिटिङ चाहिँ एक प्रकारको इरिटेसन जस्तो भइरहेको थियो, स्कुलको नि जुम मिटिङ, कति जुम मिटिङ, उहाँले जुम मिटिङको लिङ्क पठाउनुहुन्थ्यो ए भनेर। अनि त्यो कस्तो भयो भन्दाखेरि उहाँले निकैचोटि जुम लिङ्क पठाउनु भयो, मैले इग्नोर गरेको गरेछु। उहाँकोले जुन प्लान मलाई देखाउनु भएको थियो सुरुमा, ए ठिक छ ठिक छ भन्ने भयो, तर मैले आत्मसात गर्नुपर्छ उहाँको प्लान भन्ने जस्तो लागेन। यो तारा रायमाझीको ड्रिम हो, उहाँले गर्दै हुनुहुन्छ, मैले फेरि उहाँको त्यो कामलाई उ गरेको होइन कि, तर उहाँले जे गर्दै हुनुहुन्छ मैले गर्नुपर्छ भन्ने मलाई लागेन। तारा रायमाझी म्याडमको त्यो ड्रिम हो, उहाँ सक्सेस पनि हुनुहुन्छ, उहाँको फेरि सक्सेस स्टोरी देखिरहेको छु फेसबुकमा, किनकि उहाँले आज यो स्टार एजेन्ट मेरो यो भयो गरिरहेछ। अनि मैले जस म्याडमको उन्नति हुँदैछ भन्छु म त्यो देख्दै होइन, उहाँको प्रगति हुँदैछ त्यो चाहिँ आइराख्दो रहेछ दिमागमा चाहिँ। त्यो एउटा पोस्टले पनि गर्दा ए उहाँको चाहिँ प्रमोसन भइरहेछ डिएक्सनमा, स्टार एजेन्ट स्टार रुबी भन्ने आइरहेछ, जस राम्रो गरिराख्नु भएको छ भन्ने मलाई लाग्यो, तर मैले गर्नुपर्छ भन्ने मलाई यति पनि आएन यो डिएक्सन चाहिँ। अनि गर्दा गर्दा लिङ्क उहाँ थाक्नु भएन, लिङ्क पठाइराख्नुहुन्छ फेसबुकमा मेसेन्जरमा, म पनि इग्नोर गरेर थाकिनँ, उहाँले पनि पठाएर थाक्नु भएन। अनि एक दिन चाहिँ होइन हो साह्रै भयो, म मेम्बर पनि बनेको छु, उहाँले मलाई के अरे ऊ पनि डिस्ट्रिब्युटर पनि बनाइदिइसक्नु भयो, पसौँ न त के भएर भिडियो अफ गर्ने हो, तरकारी पकाउँछु सुन्छु नि, सुन्दैमा के चाहिँ खेरो जान्छ भनेर एक दिन म पसेँ, त्यो लिङ्कमा पसेँ, पकाएँ अनि सुन्दै गएँ आज एउटा लिडर। अनि त्यहाँबाट एक प्रकारको कस्तो भन्नाले त्यो जति बुझ्दै गएँ अलिक एउटा इन्ट्रेस्ट आएको जस्तो भयो कि, अब आज सुन्दा अब भोलि सुन्दा। अनि म दिनदिनै त्यो यो डेली जुम मिटिङमा चाहिँ मैले सायद जुन जुलाईदेखि होला म एड हुँदै गएँ, सुन्दै गएँ, कुरा राम्रो लाग्दै गयो। त्यस पछाडि प्रमोद सरसँग चिनाजाना भयो। अनि उहाँले तपाईँको एक्सपिरियन्स राख्नु न भने, अब एक्सपिरियन्स जे थियो त्यो थियो, कुनै बनावटी एक्सपिरियन्स थिएन, जे आफूले भोगेको थियो, इग्नोर गरिएको थियो होइन। अनि पछि आफूले जब बुझ्दै गएपछि आफूले साथीहरूलाई सेयर गरेँ, साथीहरूले पनि सेम गरे, मैले जे गरेँ इग्नोर हान्नुहुन्छ। नागरिकता पठाउन भन्दाखेरि के चाहिँ गर्न लाग्यो यो बिजनेस, यो नागरिकता पठाउनु नपठाउने हामी नदिने भन्नुहुन्छ। अनि मैले चाहिँ यो एउटा कुरा चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ सजिलो छैन तर पनि छोड्नु चाहिँ हुँदैन है भन्ने कुरा बुझ्दै गएँ, साथीहरूलाई एड गर्दै गएँ, प्रोडक्ट बुझाउँदै गएँ। कति ठाउँमा अहिले पनि मागिराख्नुहुन्छ, जस्तो उहाँहरू चाहिँ हामी एजेन्ट मेम्बर नभए पनि हामीलाई प्रोडक्ट ल्याइदेऊ है भनेर अहिले यो लकडाउनको बेलामा पनि कहिले मन्जन कहिले साबुन, सायद त्यो मन परेर प्रोडक्ट राम्रो छ, वान्स एकचोटि युज गरेपछि त त्यो मान्छेलाई मनपर्ने नै भयो। अहिले भर्खर पनि हामी भर्खरै म हाम्रो म्याडमसँग कुरा गरिरहेको थिएँ, मलाई अलिकति प्रोडक्टहरू मैले डिस्ट्रिब्युट गर्नुपर्ने छ भन्ने कुराहरू हाम्रो भइरहेको थियो। अनि त्यो हुँदै जाँदाखेरि यो इग्नोर चाहिँ हुँदो रहेछ, let's not get upset, ignore चाहिँ हुन्छ नि, किनकि कसैले सुरुमा पत्याउँदैन, तपाईँको ड्रिमलाई नि कसैले पत्याउँदैन। आज तपाईँ एउटा पदमा एउटा सङ्घर्ष गरेर पुग्नु भएको छ, एउटा स्टार डायमन्ड डिस्ट्रिब्युटरमा हुनुहुन्छ तारा म्याडम, अब हाम्रो Pramod sir executive star diamond डिस्ट्रिब्युटरमा हुनुहुन्छ, सजिलोले त्यो पोस्ट पाउनु भएको होइन। उहाँले कति सेयरिङ गर्नुहुन्छ, कतिले त नसुन्दा पनि सेयरिङ गर्न रोक्नुहुन्न।
सेयरिङ is caring भन्दै गइराख्नु भएको छ, सेयरिङ गर्नुहुन्छ, हामीलाई झकझगाउनुहुन्छ, हामी सुत्छौँ बेला बेलामा, फेरि यो सबैले गर्छ भन्ने पनि होइन, गर्दै जाँदाखेरि कहिले के आइपर्छ, निदाउँछौँ, लकडाउन हुन्छ, कहिले के हुन्छ, समस्या आइरहेछ, तर प्रमोद सरले कहिले पनि झकझगाउनु छोड्नुहुन्न, तारा म्याडमले कहिले झकझगाउनु छोड्नुहुन्न, होइन हौ जति सकिन्छ गर्नुपर्छ है भन्छ। हिँड्दा हिँड्दा सुत्छौँ हामी, थाक्न सक्छौँ, तर पनि कामलाई चाहिँ जति बेला जाँगर चल्छ उठिहाल्नुपर्छ, यसलाई रोक्नु हुँदैन भन्ने जस्तो लाग्छ। त्यो माथि पनि प्रमोद सरले भने जस्तो हामी महिलालाई चाहिँ अझै सजिलो छ क्या। जस्तो छोरा मान्छेलाई चाहिँ मलाई के लाग्छ भन्दाखेरि एकचोटि सेयर गर्दाखेरि कसैले सुन्दैन भने उहाँहरूको सायद इगो हर्ट होला, कस्तो मान्छे रहेछ मेरो कुरा नसुनेको। तर हामी आइमी मान्छेले चाहिँ फेरि जिस्केर ए यस्तो हो के सुन्नु न भन्छ, होइन सुन्दिनँ फेरि सुन्नु न हौ के भयो दाइ भाइ साथीहरू सुन्नु न भनेर हामी फेरि त्यसलाई पचाएर पनि त्यो कुरा फेरि भन्न सक्छौँ जस्तो लाग्छ। किनकि छोरी मान्छेमा त्यो पावर हुन्छ, एउटा त्यो पेसेन्ट लेभल पनि होला होइन। त्यो भएर चाहिँ यो बिजनेसमा चाहिँ अझ छोरी मान्छेहरूलाई चाहिँ राम्रो छ जस्तो लाग्छ। अनि किनकि हाम्रो साथी सर्कलहरू, हाम्रो ब्युटी प्रोडक्टहरू पनि छ, किनकि हाम्रो साथी सर्कलमा यति धेरै महिलाहरू हुनुहुन्छ कि आफ्नो ब्युटीको लागि चाहिँ पैसा खर्च गर्न डराउनुहुन्न उहाँहरू होइन। अहिले चाहिँ डिएक्सनको प्रोडक्टै नचलाए पनि अरू अरू कति ब्रान्डेड प्रोडक्टहरू छ, ती सानो सानोहरूलाई पनि महँगो महँगो परेको हुन्छ, तर उहाँहरूले चाहिँ अरू कुरालाई कट गरेर त्यो ब्युटी प्रोडक्टहरू चलाउनलाई पछि मान्नुहुन्न होइन। त्यसको लागि चाहिँ हामीसँग डिएक्सनको प्रोडक्टहरू छ, तर त्यसको लागि चाहिँ नलेज चाहिँ हुनु पर्यो। अनि म एउटा चाहिँ के कुरा सेयर गर्न चाहन्छु भन्दाखेरि तपाईँ यो बिजनेसमा आउनु चाहनुहुन्छ स्टडी चाहिँ गर्नु होला, स्टडी गर्नु, किनकि अघि प्रमोद सरले भन्दा सम्पूर्ण गुगलमा छ, हाम्रो गुगल वेबसाइट के अरे डिएक्सनको वेबसाइटमा जानु होला, प्रोडक्ट नलेजदेखि लिएर प्रोडक्टको प्राइसदेखि लिएर सबै कुरा त्यहाँ छ। अनि त्यस बाहेक तपाईँलाई आएन भने चाहिँ तपाईँको अपलाइन लिडरलाई समाउनु होला, के हो त यसले के काम गर्छ। अनि जब तपाईँ फुल्ली कन्फिडेन्ट हुन्छ त्यो कुरा सेयर गर्नुहोस्, सेयर गरेपछि त्यो तपाईँले त्यो पाउनुहुनेछ, त्यसको फिडब्याक पाउनुहुनेछ। अनि त्यसरी चाहिँ हामीले त्यो प्रोडक्टहरूको बारेमा चाहिँ हामीलाई नलेज हुनुपर्छ। जस्तो फर इक्जाम्पल म साबुनकै कुरा गर्छु, मेरो साथीहरूलाई म फेस वासको लागि साबुन दिइरहेको हुन्छ, तर म साथीहरूलाई के भन्छु भन्दाखेरि मुख पखाल्नुहोस्, तर मुख पखाल्ने बित्तिकै क्रिम छ भने एउटा मोइस्चराइजर क्रिम लगाउनुहोस् है, ड्राई स्किनलाई चाहिँ अलिकति साबुनले चाहिँ कक्रक्क बनाउँछ है, त्यो कुरा भन्नुपर्छ। अब हामी साबुन दिन्छौँ अनि हे तपाईँले कस्तो साबुन दिनुभयो मेरो मुखै कक्रक्क बनाइदियो भन्छ, तर त्यसको प्लस चाहिँ त्यो मुख धोएर धोएपछि एउटा मोइस्चराइजर चाहिँ लगाउनुहोस् है। अब डिएक्सनमा पनि छ मोइस्चराइजर, तपाईँ लाउनु चाहनुहुन्छ भने डिएक्सनकै लगाउनुहोस्, होइन तपाईँ चाहनुहुन्न भने चाहिँ एउटा मोइस्चराइजर चाहिँ आफ्टर साबुन युज चाहिँ लगाउनुहोस् है भनेर चाहिँ त्यो टिप्सहरू पनि हामीले दिनुपर्छ। त्यसले गर्दाखेरि हामी आफ्नो बिजनेस ग्रो गर्नमा चाहिँ अलिकति भए पनि सक्सेस हुन्छु जस्तो लाग्छ। यति भन्दै प्रमोद सर, मैले मेरो एक्सपिरियन्सहरू अनि मैले त्यस पछाडि चाहिँ मैले हेल्थको लागि म फुल्ली नभए पनि अलिकति हेल्थको लागि छिरेको थिएँ, हेल्थ पछाडि वेल्थ देखेँ। अब अभियसली हेल्थ र वेल्थ हुने बित्तिकै ह्याप्पिनेस त आइहाल्छ, जुन डिएक्सनको तिनवटा टर्म चाहिँ मिट हुन्छ जस्तो लाग्छ।
Okay, thank you so much.
Experience यति नै रह्यो।
यहाँहरू दुवैजनाको डिएक्सनको जर्नीको बारेमा यहाँहरूले राख्नुभयो, अत्यन्तै प्रभावकारी छ र जति पनि अहिले भनौँ न देश तथा विदेशबाट लाइभमा हेरिरहनु भएको छ, यस पक्कै पनि डिएक्सनको व्यवसायमा आउनुभन्दा अगाडि सबैजनाको मनमा यही सवालहरू उठ्छन्, मैले डिएक्सन किन गर्ने, डिएक्सनमा मैले गइसकेपछि मेरो लागि नभइकन फलानाको लागि होला, अथवा डिएक्सनको भनौँ न जसरी हाम्रो तारा रायमाझीजीले र सानु लामाजीले जसरी उहाँहरूले जुन एउटा डिएक्सनको बारेमा बोल्दाखेरि जुन किसिमको उहाँहरूले सोच्नु भएको थियो, यस अभियसली सबैजनाले सोच्ने यही नै हो। मेरो आफ्नो व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि पनि यही नै हो। र यस कारणले गर्दाखेरि जब डिएक्सनमा आइसकेपछि चाहिँ डिएक्सनको जुन एउटा भिजन छ, जुन त्यो भिजन चाहिँ जब बुझिसकेपछि चाहिँ ए वास्तवमा डिएक्सन चाहिँ मेरो लागि गर्नुपर्ने रहेछ है, डिएक्सनले उत्पादन गरेको प्रोडक्ट चाहिँ एकदमै स्वास्थ्यको लागि एकदमै चाहिँ स्वास्थ्यवर्धक रहेछ है भन्ने कुरा उहाँहरूमा बिस्तारै छिर्न जान्छ। र यस कारणले गर्दाखेरि जो जसले तपाईँलाई डिएक्सनमा ल्याउनको लागि यस्तो खालको चाहिँ भनौँ न इग्नोरहरू सबैले गर्छ र त्यसमा हामीले सकारात्मक सोचको चाहिँ हामीले भरपुर मात्रामा विकास गर्न जरुरी छ। र त्यो सकारात्मक सोच ल्याउनको लागि तपाईँ आफैमा एउटा सकारात्मक सोच हुन जरुरी छ। र यस कारणले गर्दाखेरि उहाँहरू दुवैजनाको डिएक्सनको जर्नीको बारेमा उहाँहरूले यस्तो मजाले एक्सप्लेन गर्नुभयो, सायद यहाँहरूले पनि बुझिसक्नुभयो कि अब तपाईँहरू पछाडि हट्नुहुन्न डिएक्सन गर्नको लागि र डिएक्सनमा तपाईँले नयाँभन्दा नयाँ बिजनेस पार्टनर बनाउनको लागि। भने उहाँहरू जस्तो एउटा एजुकेटेड मान्छेले त यसरी चाहिँ भनौँ न इग्नोर गर्छ भनेदेखि अझै पनि एजुकेसनभन्दा पछाडिका मान्छेले त झनै चाहिँ कसरी सोच्लान्, यो हामीले सोच्न पनि सक्दैन। यस कारणले गर्दाखेरि धैर्यता र लगनशीलता र निरन्तरता र यो तीनवटा चिजले चाहिँ पक्कै पनि तपाईँ डिएक्सनमा अगाडि बढ्नको लागि सफल पनि हुनेछ र तपाईँसँग जोडिन आउनुहुने सबैजना नयाँ डिस्ट्रिब्युटर साथीहरूलाई पनि अगाडि बढ्नको लागि सजिलो पक्कै पनि हुनेछ। ओके, अब यो त रह्यो अब डिएक्सनमा आउनुभन्दा अगाडिको जुन एउटा उहाँहरूको चाहिँ एउटा जर्नीको बारेमा। अब म उहाँहरू दुवैजनालाई म के अनुरोध गर्न चाहन्छु भने अहिले देश तथा विदेशबाट जहाँ जहाँबाट यो लाइभ हेर्दै हुनुहुन्छ, सम्भवतः यो भिडियो तपाईँको चाहिँ केही बेर पछाडि नै डिएक्सन प्रमोद युट्युब च्यानलमा पनि यो भिडियो आउने नै छ र डिएक्सन प्रमोद युट्युब च्यानल हेर्ने सबैजना चाहिँ भनौँ न डिएक्सन प्रेमीहरूको लागि, अहिले लाइभमा हेरिराख्नुभएका सम्पूर्ण डिएक्सन प्रेमी साथीहरूको लागि चाहिँ डिएक्सन चाहिँ महिला दिदीबहिनीहरूले किन गर्ने, के को लागि गर्ने र भविष्यमा यो डिएक्सनले महिला दिदीबहिनीहरूलाई कस्तो खालको चाहिँ भविष्य सुनिश्चित गर्छ, यो विषयमा चाहिँ यो लाइभको माध्यमबाट तपाईँले चाहिँ सेयरिङ गर्नको लागि मैले पुनः फेरि सानो लामाजीसँग जोडिन चाहेँ। सानो लामाजी, डिएक्सन महिलाहरूको लागि किन आवश्यकता छ, किन गर्न जरुरी छ, भविष्य यसले कसरी निर्माण गर्छ, प्लिज तपाईँबाट।
धन्यवाद प्रमोद सर। अघि नै पनि टर्म उठाउनु भएको छ लेडिज पावर, र मैले अघि पनि कुरा जोडेँ, केटी मान्छेलाई अलिकति सहजै होला, महिलालाई, हामी महिला दिदीबहिनीलाई अलिकति सहजै होला डिएक्सन गर्नलाई। हामीले बारम्बार पनि एउटा कुरा भनिराख्न सक्छौँ, पेसेन्ट लेभलको पनि कुरा हो होइन, किन टेरेन यो मान्छेले, भनौँ न हिजो मुड राम्रो थिएन कि आज होला नि त भनेर पनि त्यो बारम्बार भन्न सक्छौँ। र अर्को पनि कुरा जस्तो सेल्फ डिपेन्डेन्टको कुरा भयो, आज हामी कतिजना दिदीबहिनीहरू हस्बेन्डमा डिपेन्ड छौँ, हस्बेन्डले ल्याइदिनुहुन्छ अनि त्यो हातमा राखेपछि त्यसलाई एकदम यसरी मुठी कसेर त्यो चलाउनु पर्छ त्यो पैसा दाल चिनी चामलको लागि, अनि त्यो ठ्याक्कै त्यो रासन पानीको लागि मात्रै हुन्छ, कहिलेकाहीँ आफ्नो लागि पैसा पनि बस्दैन। अनि त्यो हुँदाखेरि घरिघरि हात फैलाउनु पर्ने स्थिति पनि छ। तर पनि अहिलेको यो बदलिँदो समयमा धेरै कुराहरू परिवर्तन भइसकेको छ। हाम्रा दिदीबहिनीहरू अहिले धेरैवटा क्षेत्रमा लाग्नु भएको छ, उहाँहरूले एउटा सङ्घर्ष गरिराख्नु भएको छ र आफ्नो घर परिवार चलाइराख्नु भएको छ। त्यसमा पनि कुनै शङ्का छैन, किनकि मैले गरेको छु भने चाहिँ अरू दिदीबहिनीहरू पनि कुनै न कुनै उसमा हुनुहुन्छ। तर त्योभन्दा अगाडिको स्थितिमा हस्बेन्डमा डिपेन्ड हुने, हस्बेन्डले ल्याइदिएपछि हिसाब किताब अनुसारले चल्नुपर्ने, त्यो भएको भएर चाहिँ अब जब हामी हाम्रो खुट्टामा उभिन्छौँ, हामीले कसैलाई हात फैलाउनु त परेन नि, घरको हुन्छ। तर एउटा कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा महिलाले काम गर्दाखेरि प्लस पोइन्ट हुन्छ। र एउटा अर्को पनि एउटा इक्जाम्पल के हुन्छ, कुनै घरमा बुहारी भएर एउटा कामकाजी बुहारी भएर जाँदाखेरि एउटा छुट्टै रेस्पेक्ट हुन्छ त्यो घरमा, र एउटा कामै नभएर जाने बुहारीको छुट्टै एउटा हेर्ने नजरिया नै छुट्टै हुन्छ, किनकि त्यो कामकाजी बुहारीले घरलाई सपोर्ट गरिरहेको हुन्छ, सासू ससुराको हेर्ने दृष्टिकोण पनि छुट्टै हुन्छ। अनि त्यो हुँदाखेरि चाहिँ के हुन्छ, घरको एउटा डिसिजन मेकिङमा पनि बुहारीको सल्लाहलाई लिइन्छ, के गर्न सकिन्छ भनेर। जब एउटा बुहारी, एउटा श्रीमती, एउटा महिला चाहिँ आफू एउटा कामकाजी हुन्छ, आफ्नो खुट्टामा उभिरहेको हुन्छ, उसको पनि डिसिजनलाई चाहिँ महत्त्व दिइन्छ, किनकि उसको पनि सपोर्ट हुन्छ। त्यो सपोर्टको लागि चाहिँ किनकि डिएक्सनमा कुनै क्वालिफिकेसन चाहिएन। तपाईँलाई के को क्वालिफिकेसन चाहियो त? डिएक्सनको बारेको क्वालिफिकेसन चाहियो, तपाईँको एकाडेमिक क्वालिफिकेसन होइन। तपाईँको एउटा क्वालिफिकेसन के हुनुपर्छ, तपाईँले मोबाइल स्मार्टफोन एउटा चलाउनु जान्नुपर्ने क्वालिफिकेसन हुनुपर्छ तपाईँसँग। तपाईँले खोज्ने डिएक्सनको बारेमा खोज्ने क्वालिफिकेसन तपाईँसँग हुनुपर्छ, अनि तपाईँसँग बुझ्ने एउटा क्वालिफिकेसन हुनुपर्छ, अनि त्यस पछाडि बुझेर अरूलाई बुझाउने क्वालिफिकेसन हुनुपर्छ। त्यति भयो भने तपाईँले डिएक्सन गर्न सक्नुहुनुपर्छ। जस्तो अहिले मैले राखेँ, हाम्रो तारा म्याडम डबल डिग्री हुनुहुन्छ, म डबल डिग्री छु, सायद यहाँ अहिले देश विदेशबाट हेरिराख्नुपर्छ, उहाँहरू त डबल डिग्री हुनुहुन्छ, जे पनि भन्न सक्नुहुन्छ भनेर तपाईँहरूको बुझाइ होला। तर यो कुरा बिल्कुलै सत्य छैन, होइन? बुझाइ पढाइ आफ्नो ठाउँमा छ, तर यदि तपाईँले भित्रबाट म डिएक्सन गर्छु भनेर आत्मसात गर्नुभएको छ, मैले भने तपाईँको क्वालिफिकेसन एकाडेमिक नभएर मैले भने स्मार्टफोन चलाउने, त्यसबारेमा बुझ्ने, गुगल सर्च गर्ने, नबुझेको कुरा आफ्नो अपलाइनलाई सोधेर फेरि बुझेको कुरा सेयर गर्ने क्वालिफिकेसनमा तपाईँसँग हुनुभयो भने डिएक्सन गर्नुबाट तपाईँलाई कसैले कसैले रोक्न सक्दैन, गर्न सकिन्छ। आफूमाथि विश्वास हुनुपर्छ, सकारात्मक सोच हुनुपर्छ, मैले गर्छु, मसँग केही छ भन्ने हुनुपर्छ। हुन त तगारोको कुरा गर्नुहुन्छ भने त धेरै छ, सबभन्दा पहिलो तगारै घरबाट हुन्छ। श्रीमानले नै तपाईँलाई पत्याउँदैन, श्रीमानलाई नै बुझाउनु पर्ने तगारो आउँछ होइन, बच्चा बच्चीले बुझिरहेको हुँदैन, उनीहरूलाई नै बुझाउनु पर्ने हुन्छ। त्यस पछाडि त हामी समाजमा, हाम्रो छिमेकमा, समाजमा, देशमा फैलिन्छौँ, त्यो बुझाउनु पर्ने तगारो त अर्कै छ। तर आफूमा एउटा सकारात्मक सोच आफ्नोमा हुनु पर्यो, आफूमा एउटा सेल्फ कन्फिडेन्ट हुनु पर्यो। यो मेरो लागि हो, म सेल्फ डिपेन्डेन्ट हुनुको लागि हो, किनकि डिएक्सनले तपाईँलाई एउटा राम्रो स्वास्थ्यको सँगसँगै तपाईँलाई एउटा राम्रो कमाइ पनि दिन्छ। तर त्यो कमाइको बारेमा तपाईँले बिजनेस प्लानमा जानुपर्ने हुन्छ। फेरि अब यहाँबाट मैले भन्दै गर्दाखेरि ठुलो ठुलो कुरा गर्छन्, डिएक्सनले कमाइदिन्छ, कसरी कमाइदिन्छ, प्रोडक्ट यति महँगो छ यहाँ त्यहाँ भन्नु होला। त्यसको लागि तपाईँले मैले अघि भने फेरि स्मार्ट फोन खोलेर तपाईँले डिएक्सनको प्लानमा जानुपर्ने हुन्छ। तपाईँले कसरी हाँगा बिगा बनाउँदै तपाईँ कसरी माथि गएर चाहिँ कुन इन्कम लेभलमा पुग्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो फेरि तपाईँले आफैले खोज्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने अरूले बुझाउँदाखेरि पनि जबसम्म तपाईँले आफूले बुझ्ने कोसिस गर्नुहुन्न त्यो अरूले बुझाएको पनि बुझिँदैन। पहिला आफूले बुझ्ने कोसिस गर्ने, नबुझेको कुरा आफ्नो अपलाइन लिडरहरू जहिले पनि अभाइलेबल हुनुहुन्छ हाम्रो डिएक्सनमा, उहाँहरूले बुझाइदिनुहुन्छ। अनि त्यस पछाडि तपाईँलाई फेरि तपाईँको खुड्कुलो चढ्नलाई कुनै पनि समस्याले तपाईँलाई रोक्दैन। र डिएक्सन महिलाको लागि किन जरुरी छ भन्ने कुरा मैले बुझेँ। एउटा सेल्फ डिपेन्ड हुनलाई, एउटा आफैमा एउटा के भन्छ तपाईँ वेल्थ लिएर चाहिँ एउटा ह्याप्पिनेस जुन एउटा हुन्छ तपाईँले दिएर, किनकि यसमा यस्तो राम्रो छ कि कमाइको साथसाथ तपाईँले हेल्थ पनि मेन्टेन गर्न सक्नुहुन्छ। प्रोडक्ट यति राम्रो छ। अब जुन प्रोडक्ट खान्छौँ त्यो प्रोडक्ट हामीले एज एन ब्युटी प्रोडक्ट पनि युज गर्छौँ। अब म स्पिरुलिना खाइरहेको हुन्छु, मलाई मौका मिल्न साथै म स्पिरुलिनाको फेस प्याक लगाइरहेको हुन्छु। अब यो आफैमा छ होइन डक्टर, यसको लागि चाहिँ अब हामीले डक्टर लिमलाई पनि एकदम हृदयदेखि नमन गर्नुपर्ने छ। उहाँको मलाई यो त्यो कुरा मनपर्छ कि हामीले खाएर हाम्रो शरीरभित्रलाई राम्रो गर्छ भने हाम्रो बाहिरलाई किन राम्रो गर्दैन। अल्छी नमान्नुहोस्, गर्नुहोस्। तपाईँलाई अवश्य तपाईँ स्पिरुलिना खानुहुन्छ, जिएल खानुहुन्छ, आरजी खानुहुन्छ, त्यो युज गर्नुहोस् न। त्यो युज गर्दा तपाईँको अनुहारमा छुट्टै चमक आउँछ भनेर भन्नुहुन्छ। मलाई त्यो की पोइन्ट लाग्छ एकदमै। त्यसको लागि हामीले अल्छी मान्नु हुँदैन, खोज्नु चाहिँ पर्छ। त्यही भएर चाहिँ यसमा धेरै छन् हामी महिलाले गर्नु सक्ने। मैले किन भने बारम्बार ब्युटी प्रोडक्टको कुरा हुन्छ, महिला भन्ने बित्तिकै सुन्दरतासँग जोडिएको हुन्छ महिलाको कुराहरू। त्यही भएर यो प्रडक्टले तपाईँलाई साथ दिन्छ, तपाईँहरूलाई सक्सेस बनाउन पनि मद्दत गर्छ, सेल्फ डिपेन्डेन्ट बनाउँछ र परिवारमा तपाईँले आफ्नो एउटा स्थान बनाउन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यही भएर चाहिँ महिला दिदीबहिनीले चाहिँ डिएक्सन गर्नु जरुरी छ। र यसबारे कसै नयाँ दिदीबहिनीहरू, नयाँ दाजुभाइहरू, साथीहरू कोही हुनुहुन्छ बुझ्न छ भने हामी छौँ, हामी फेसबुकमा पनि छौँ, इन्स्टाग्राममा पनि छौँ, ट्विटरमा पनि छौँ। तपाईँहरूले हामीलाई जहाँ पनि कनेक्ट गर्नु सक्नुहुनेछ। हामी तपाईँहरूको उसको लागि चाहिँ हरदम जुनै पनि बेला तपाईँहरूलाई हामी आन्सर गर्नलाई चाहिँ हामी तयार छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले धक नमानिकन हामीलाई सोध्नु होला। यति भन्दै प्रमोद सर मैले मेरो कुरालाई
Okay, thank you so much. हाम्रो म्याडम सानो लामाजीले जसरी एउटा महिला दिदीबहिनीहरूको लागि डिएक्सनले कस्तो खालको फाइदाहरू दिन्छन् त, डिएक्सनको माध्यमबाट एउटा इन्डिपेन्डेन्ट हुनको लागि डिएक्सनले सपोर्ट गर्छन् कि गर्दैनन् त? उहाँले भन्नुभयो उहाँ एउटा डबल डिग्री भएको बावजुदमा पनि तपाईँको त्यो एकाडेमिक क्वालिफिकेसनलाई साइडमा राखेर डिएक्सनको चाहिँ क्वालिफिकेसनलाई हामीले निर्माण गर्न जरुरी छ कि हामी डिएक्सनबाट इन्डिपेन्डेन्ट हुनको लागि। सो यहाँहरू सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने डिएक्सन गर्नको लागि डिग्रीको सर्टिफिकेट भन्दा पनि तपाईँसँग सिक्न सक्ने क्षमताको डिग्रीको सर्टिफिकेट चाहिँ हुन जरुरी छ, जो उहाँले स्वयं आफैले भनिसक्नु भएको छ। भनेदेखि तपाईँसँग डिग्रीको सर्टिफिकेट छ भने झन् त्यसले प्लस पोइन्ट हुन्छ, किनभनेदेखि उहाँसँग बुझ्न सक्ने क्षमता अलिकति चाहिँ डिग्री सर्टिफिकेट नभएका साथीहरूको भन्दा अलिकति त्यसलाई एक्सेप्ट गर्न सक्ने, त्यो छिटो एक्सेप्ट गर्न सक्ने जुन एउटा चाहिँ क्षमता हुन्छ। मेरो भनाइको मतलब फेरि यहाँनिर तपाईँले अलिकति गलत सोच्नु होला, मतलब डिग्री हुनेलाई मात्रै राम्रो, डिग्री नहुनेलाई नराम्रो, यो मेरो मतलब यो होइन। तर एउटा कुरा चाहिँ के फरक चाहिँ हुन्छ भनेदेखि कमसेकम एउटा त्यो डिग्री चाहिँ भएका चाहिँ भनौँ न साथीहरूको लागि चाहिँ के सजिलो हुन्छ भनेदेखि उहाँहरू आफै पनि एउटा क्वालिफाइड हुन्छ, उहाँहरूले चाहिँ भनौँ न सुन्न सक्ने र सुनिसकेपछि त्यसलाई चाहिँ एकदमै पर्फेक्ट तरिकाले चाँडो सुनेर उहाँले चाहिँ चाँडो सेयरिङ गर्न सकिन्छ। त्यो एउटा चाहिँ एकदमै डिग्री लेभलका साथीहरू एजुकेटेडमा चाहिँ भनौँ न व्यक्तित्वहरूलाई चाहिँ अलिकति यसले राम्रो सपोर्ट गर्छ। र यस कारणले गर्दाखेरि जतिजना एकाडेमिक क्वालिफिकेसन छैन नि, तपाईँहरूको लागि त झनै अत्यन्तै जरुरी छ डिएक्सन प्लेटफर्म। किनभनेदेखि डिएक्सन प्लेटफर्मको माध्यमबाट तपाईँले देखिहाल्नुभयो, आजको हाम्रो अतिथि गेस्ट दुवैजना डबल डिग्री हुनुहुन्छ भने उहाँहरूको अनुभव हामी एउटा अनएजुकेटेड मान्छेले चाहिँ उहाँहरूको चाहिँ भनौँ न सेयरिङहरू सुन्दाखेरि के लाग्छ भनेदेखि वाउ, हामीले पनि डबल डिग्री गरेको चाहिँ व्यक्तित्वहरूको चाहिँ सेयरिङहरू सुनेर डिएक्सनमा चाहिँ हामी जस्तो एउटा चाहिँ अनएजुकेटेड मान्छेले पनि डिएक्सनबाट चाहिँ हामीले धेरै चाहिँ इन्कम गर्न सक्ने रहेछ, डबल डिग्री गर्ने मान्छेले जस्तै गरेर हामीले पनि इन्कम गर्न सक्ने रहेछ, चाहिँ भनौँ न यस्तो एजुकेटेड मान्छेले चाहिँ हामीलाई एकदमै भनौँ न साथ सपोर्ट दिने रहेछ। यो उदाहरण पनि आजको यो कफी चर्चा भनौँ अथवा यो चाहिँ भलाकुसारी भनौँ अथवा यहाँबाट चाहिँ केही स्पेसल म्यासेज भनौँ, यहाँबाट यो कुरालाई चाहिँ प्रष्ट रूपमा यहाँहरूले बुझिसक्नु भएको छ भन्ने कुरामा मलाई विश्वास त छ। र अब मैले धेरै ढिलो नगरिकन म दोस्रो गेस्टतिर जान चाहेँ। हाम्रो दोस्रो गेस्ट हुनुहुन्छ डायमन्ड डिस्ट्रिब्युटर तारा रायमाझी, जो उहाँ पनि डबल डिग्री हुनुहुन्छ। र उहाँलाई चाहिँ मैले के अनुरोध गर्न चाहेँ भने जसरी उहाँले जुन सानो लामाजीले डिएक्सनको चाहिँ जुन एउटा त्यहाँबाट पाउने फाइदाको कुराहरू दिदीबहिनीहरूको लागि कस्तो खालको चाहिँ फिडब्याक दिन्छन् त भन्ने कुरा रह्यो भनेदेखि अब म तपाईँसँग चाहिँ के अनुरोध गर्न चाहन्छु भने जति पनि हाम्रो चाहिँ देश विदेशमा जहाँ जहाँ चाहिँ भनौँ न हाम्रो नेपाली दाजुभाइहरू विदेशिनु भएको छ, जुन नेपालको चाहिँ भनौँ न एउटा बेरोजगारीले भनौँ अथवा चाहिँ भनौँ न आफ्नो व्यक्तिगत रूपमा जुन एउटा क्वालिफिकेसन हुँदाहुँदै पनि त्यो क्वालिफिकेसन बराबरको चाहिँ तपाईँको चाहिँ त्यो खालको चाहिँ भनौँ न क्षेत्रहरूमा चाहिँ त्यो क्वालिफाइड जबहरू नपाएको कारणले चाहिँ उहाँहरू विदेशिनु परेको छ भने समग्र रूपमा देश विदेश जहाँ पनि हुनुहुन्छ, डिग्री गर्नुभएको छ, डिग्री नगर्नु भएको छ, सबैजनालाई समेटेर डिएक्सनमा चाहिँ जुन तपाईँ डबल डिग्री भएको हैसियतले जुन डिएक्सनको डायमन्ड डिस्ट्रिब्युटरमा पनि हुनुहुन्छ भने उहाँहरू सबैजनालाई समेटेर तपाईँले बोल्नु पर्दाखेरि चाहिँ भनौँ न उहाँहरूलाई म्यासेज दिनु पर्दाखेरि चाहिँ कुन हिसाबले तपाईँले दिन चाहनुहुन्छ? तारा रायमाझीजी, तपाईँको लागि यो। उहाँको नेटले अलिकति साथ नदिएको हो कि जस्तो लागिरहेछ। पुनः फेरि मैले चाहिँ यो लाइभ सेसनमा सबैजनालाई मैले अनुरोध गर्न चाहन्छु। गुड मर्निङ डिएक्सन तारा रायमाझीजी, तपाईँले सुन्नुभएको छ हाम्रो भोइसलाई? तपाईँको म्युट छ।
सुनेको छु, सुनेको छु।
ओके, तपाईँलाई सर्टकटमा भन्नुपर्दाखेरि देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एउटा तपाईँ डबल डिग्री हुँदाहुँदैको बावजुदमा पनि डिएक्सनमा आएर डायमन्ड डिस्ट्रिब्युटरमा हुनुहुन्छ भने सबैजना चाहिँ भनौँ न देश विदेश स्वदेश जहाँ जहाँ हुनुहुन्छ उहाँहरूको लागि चाहिँ डिएक्सनको व्यवसायबाट चाहिँ चाहे डबल डिग्री होस् चाहे डिग्री नगरेको होस्, सबैजनाको लागि चाहिँ कस्तो खालको व्यवहारहरू हुन्छ र कस्तो खालको इन्कम चाहिँ यहाँबाट जेनेरेट गर्न सकिन्छ, कृपया तपाईँबाट यो चाहिँ कुरा खुलस्त गराउन पायो भने सबैजनालाई अलिकति चाहिँ एडभान्स हुन्छ कि भन्ने चाहिँ आशा गरेको छु।
सुनिरहेको छु।
प्लिज तपाईँको लागि।
हजुर, मैले डिएक्सनको कुरा गर्दाखेरि म आफू के अरे एजुकेसन उसमा क्वालिफाइड भए पनि मैले डिएक्सनलाई किन अप्नाएँ भन्दा त फर्स्ट अफ अल त यसको प्रोडक्ट भयो होइन, अनि सेकेन्डमा चाहिँ मैले एक्स्ट्रा इन्कम देखेँ क्या। म कुनै रोगले पीडित भएर डिएक्सन गरेको होइन कि म यसमा एक्स्ट्रा इन्कम देखेर म डिएक्सनप्रति आकर्षित भएर डिएक्सन प्लेटफर्ममा आएको हो होइन। त्यसै गरी देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरूको लागि पनि यो एकदमै के अरे सही प्लेटफर्म हो भनेर चाहिँ म भन्न चाहन्छु। किनभने अब हाम्रो सानो गोले म्यामले भनिहाल्नु भयो होइन, महिलाको लागि किन आवश्यक छ त भनेर उहाँले भनिसक्नु भयो नि। अब विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरू किन विदेशिनु पर्यो त? कुनै हाम्रो देशमा रोजगारको के अरे कुनै पनि बाटो नभएर त अरूको देशमा जान कसलाई मन हुन्छ? आफ्नै देशमा बसेर काम गर्न सबैलाई छुट्टै मजा हुन्छ, छुट्टै शान हुन्छ होइन। अरूको देशमा किन जान पर्यो त भन्दा हाम्रो देशमा हुने वर्षेनी हाम्रो विश्वविद्यालयहरू चाहिँ के भइरहेको छ भने वर्षेनी के बेरोजगार उत्पादन गर्ने मेसिन भइरहेको छ। जस्तो हाम्रो देशलाई सुहाउँदो शिक्षा नभएको कारणले होइन, शिक्षा देश यो माटो सुहाउँदो शिक्षा छैन, विदेशी शिक्षा नीति ल्याएर हाम्रो देशमा लादेको हुन्छ कि। अनि त्यसले गर्दाखेरि हामीलाई एक थरी भन्ने बेलामा कृषि प्रधान देश भनेको छ, तर अरू अरू के अरे अरू अरू विषयहरूमा डिग्री हासिल गराएको हुन्छ होइन। माटो यो देशलाई कुन चाहिँ के अरे जनशक्ति चाहिन्छ त भन्ने नबुझिकन शिक्षा नीतिले गर्दाखेरि हामीले अहिले धेरै दाजुभाइ दिदीबहिनीहरू विदेशिनु बाध्य भएका छौँ होइन। विदेशिनु कसैको रहर होइन, त्यो बाध्यता हो होइन। अरूको देशमा गएर काम गर्नु, अरूको गुलामी गर्न कसैलाई पनि रहर हुँदैन। तर हामीले त हाम्रो पुस्ताले त अरू देशमा गएर होइन गुलामी गर्यो, अरूको सेवा गर्यो, त्यसबाट आएकोले आफ्नो घर चलायो। तर कुनै पनि देशको इतिहासमा हेर्ने हो भने कहिले पनि अरू देशमा गएर आएको रेमिट्यान्सले चाहिँ त्यो देशको विकास भएको छैन। हाम्रो देशको मेन आय स्रोत भनेको रेमिट्यान्स छ। त्यसले हामीले यो कुराहरूलाई चेन्ज गर्न आजबाटै हामी सबैले चेन्ज गर्नलाई सोचौँ। कसरी सोचौँ भने त हाम्रो अहिले विदेशका दाजुभाइहरूले आफ्नो ड्युटीको बावजुद 1-2 घन्टा कति समय हुन्छ डिएक्सएनलाई बुझ्ने कोसिस गरौँ। आफूले आफ्नो क्षमता अनुसार खल्तीमा बजेट अनुसार कुन कुन प्रोडक्ट सक्नुहुन्छ त्यो खाँदै के अरे खाँदै जाउँ होइन। कुनै पनि विदेशका दाजुभाइ दिदीबहिनीहरू आज सुतेको भोलि नउठ्ने नहोस् होइन। किन त त्यो अब हेल्थको कारणले सुतेको सुतिरहेको सुतेको सुतै भयो अरे भन्ने हामी धेरै न्युज सुन्छौँ। त्यसको कारण के हो भने हामी हेल्दी नहुनु हो। त्यसको लागि पहिला सुरुमा त हेल्दी हुनको लागि आफ्नो बजेट कति छ, आफ्नो खल्ती अनुसारको चाहिँ तपाईँहरूले प्रोडक्टहरू युज गर्दै जानु। त्यसरी युज गरेर त्योबाट भएको बेनिफिट आफ्नो सँगैको साथीहरूलाई सेयर गर्नुहोस् होइन। त्यसले गर्दाखेरि तपाईँले खानुभयो, तपाईँले प्रोडक्ट युज गर्नुभयो, तपाईँको हेल्थ भयो भने तपाईँले त्यही आफूलाई भएको बेनिफिट आफ्नो साथीलाई, छर छिमेकी, दाजुभाइलाई सेयर गर्नुभयो भने बिस्तारै तपाईँको बिजनेस हुँदै जान्छ। तपाईँ 2 वर्ष, 3 वर्ष, 5 वर्ष कति बस्नुहुन्छ विदेशमा बसुन्जेल आफ्नो एउटा स्ट्याटस डिएक्सनमा एउटा स्ट्याटस लिएर आउनुहोस्। आफ्नो भविष्यमा पछि घर बसी बसी पनि इन्कम हुने बाटो बनाएर आउनुहोस् होइन। बाटो बनाएर आउनुहोस् र त्यही कुराहरू आफ्नो देशमा आएर आफ्नो आफ्नो साथीभाइहरूलाई चाहिँ के गर्न सिकाउनुहोस् त, कफी खान सिकाउनुहोस्। कफी त खाइरहेको छन् तर डिएक्सनको कफी खान सिकाउनुहोस्, डिएक्सनको प्रोडक्टलाई चिनाउनुहोस्, दाँत माझ्न सिकाउनुहोस् होइन, नुहाउन सिकाउनुहोस्। नुहाउनु त नुहाइरहेछौँ होइन, अब बकुवालाले नि नुहाएको छ, हामीले नुहाएको छ, तर कसरी नुहाउँदा चाहिँ हामीलाई पैसा आउँछ भन्ने कुरा उहाँहरूलाई बुझाउनुहोस् होइन। त्यसरी बुझाएर उहाँलाई सिकाउँदै गयौँ भने आफ्नो पहिला त आफ्नो परिवारमा चेन्ज गर्नुहोस्, आफू डिएक्सनको प्रोडक्ट युज गर्नुहोस्, आफ्नो परिवारलाई गराउनुहोस् होइन, आफ्नो किचनलाई सफा गर्नुहोस्। अनि त्यस्तै गरी चेन्ज गर्दै गर्दै लाँदा चाहिँ अब मेरो आफ्नै घर परिवारकै कुरा गर्दाखेरि मेरो बाबुले त्यो ऊ हेर्दै के अरे स्प्रोलिना खाँदै खाँदै 2 दिनमा एक बट्टा 360को स्प्रोलिना सिधाएको छ। मम्मी खै त स्प्रोलिना भन्छ, अनि त्यो एक बट्टा थियो भने मैले त हिजै सिधाइसकेँ भन्छ। अब त्यसरी हाम्रो डिएक्सनको प्रोडक्ट चाहिँ क्या जति खाए पनि त्यसको साइड इफेक्ट छैन, जति पनि खान सकिन्छ होइन। त्यसरी बच्चालाई खान सिकाउँदै जानुहोस्, आफ्नो फ्यामिलीलाई छरछिमेकीलाई सिकाउँदै जाँदा डिएक्सनलाई बुझाउँदै जाँदा चाहिँ के हुन्छ त, डिएक्सन बिजनेस बढ्छ। र मैले गरेको बिजनेस, मैले गरिरहेको, मैले बोलिरहेको, मेरो एक्टिभिटी मेरो सेकेन्ड पुस्ता मेरो छोराले हेरिरहेको हुन्छ, ऊ आफै आफ डिएक्सन गर्दै जान्छ। यहाँ अलिकति के अरे सरी एलर्जी भयो, टिटी क्रिम ल्याउनु भनेर लगाउँछ, टुथपेस्ट लगाउनु भनेर ऊ आफैले लगाउँछ होइन। त्यसै गरी अब बाफ लिनु पर्यो, टुथपेस्ट र टिटी क्रिम हालेर बाफ लिन्छ होइन। त्यसरी आफूले मैले जे गरेँ मलाई हेरेर मेरो सेकेन्ड पुस्ताले जान्छ नि त, उसले सिक्छ नि त। उसले अब भिक्स लिन गएन क्या, मेडिकलमा गएर भिक्स ल्याएन, उसले के गर्यो त टिटी क्रिम र टुथपेस्ट हालेर बाफ लियो, किनभने उसलाई त्यो आत्मविश्वास भयो, मम्मीले यस्तो गरिरहनु भएको छ, यसले निको हुन्छ भने। त्यसो गरी विदेशका दाजुभाइ दिदीबहिनी पनि त्यो विदेश हुँदा आफ्नो एउटा प्लेटफर्म, एउटा आफ्नो प्लेटफर्मलाई चिनेर स्ट्याटस बनाउनुहोस्, अनि त्यही स्ट्याटसलाई चाहिँ आफ्नो घरमा आएर पनि उहाँबाट आफूले विदेशमा गर्दै जाने होइन, सेलिङ गर्दै जाने भने आफ्नो नेपालमा हस्बेन्ड हुनुहुन्छ कि वाइफ हुनुहुन्छ उहाँहरूलाई पनि यस्तो यस्तो गर है भनेर बेला बेला मोटिभेट गर्दै गराउन लगाउने। अनि नेपाल आउँदा आफ्नो एउटा छुट्टै स्थान हुन्छ र त्यही अनुसार गर्दै गयो भने हामी त अरूको देशमा गयौँ, गुलामी गऱ्यौँ भने हाम्रा छोरा नातिले अरूको देशमा जान नपरोस्, नेपालमै बसेर केही गर्न सकोस्, इन्कम गर्न सकोस्। त्यसैले विदेशीकाहरूको लागि एकदमै सही प्लेटफर्म छ। दोस्रो त अब हामी डिएक्सन को प्रोडक्ट युज गरेनौँ, एक त हामी सुत्या सुतै हौँला विदेशमै, हाम्रो बकसमा आउला हाम्रो शरीर, जाँदा प्लेन चढेर जान्छौँ, आउँदा नि प्लेन त चढ्छौँ तर बकसभित्र बसेर आउने एउटा प्रब्लम हुन्छ नि। अर्को त के हुन्छ, हामी रोगी भएर आउँछौँ कि। अब जस्तो हाम्रो शरीरहरू जब एकदम यङ हुन्छौँ, हामी काम गर्न सक्छौँ, त्यो बेला कहाँ हुन्छौँ त, हामी अरूको देशमा पसिना बगाइरहेको हुन्छौँ। नेपाल आउँदा त हाम्रो के हुन्छ, नेपाल आएर एक त जिरो लेभलबाट स्टार्ट गर्नुपर्छ आफ्नो स्ट्याटसलाई एक, दोस्रो त हाम्रो शरीरले साथ दिँदैन, होइन। त्यो भएर हामीले त्यो जिरो लेभलबाट आफ्नो स्ट्याटस स्टार्ट गर्न नि नपरोस् र हाम्रो शरीर पनि हेल्दी होस् भन्नको लागि आजैबाट हामीले के गरौँ त, डिएक्सन गरौँ र डिएक्सनलाई बुझ्दै अरूलाई पनि बुझाउँदै, पहिला आफू बुझ्नु पर्यो, अनि आफू बुझेपछि अनि अरूलाई पनि बुझाउँदै गयौँ भने हामी बिस्तार बिस्तार इन्कम हुँदै जान्छ। त्यो हामीले नै फिल गरेको कुरा हो होइन। अब त्यसको लागि आफूले नबुझेका कुराहरू के अरे वेबसाइटमा हेरौँ, त्यति भएन आफ्नो अपलाइनसँग कुराहरू केही नबुझेको सोधौँ। त्यसरी अघि बढ्दै गयौँ भने हामीले जति दुःख गरे पनि हाम्रो सेकेन्ड पुस्ताले दुःख नगर्नु परोस् भन्नुको लागि भयो भने अर्को त हाम्रो एउटा यो पुस्तान्तरण बिजनेस नै भयो नि। अब म स्टार डायमन्ड डिस्ट्रिब्युटर छु, अब मलाई केही भयो भने पनि मेरो छोरा स्टार डायमन्ड डिस्ट्रिब्युटर हुन्छ। त्यसै गरी उसले पनि मैले जुन इन्कम र जुन फेसिलिटीहरू डिएक्सनबाट लिएको छु उसले लिन्छ होइन। त्यसको लागि आफ्नो लागि भएको त छँदैछ, हामीले सबैभन्दा प्यारो चाहिँ के हुन्छौँ त, हाम्रो सन्तानको लागि, हाम्रो लागि सबैभन्दा प्यारो सन्तान हुन्छ। सन्तानको लागि भए पनि हामीले डिएक्सन गरौँ र हेल्दी बनाउँ क्या। हाम्रो बच्चाहरूलाई आजैबाट जङ्क फुडहरू दिनबाट छोडौँ, डिएक्सनको प्रोडक्टहरू खुवाउँदै लैजाउँ, उहाँहरूलाई हेल्दी बनाउँदै जाउँ होइन। अब अस्तिकै मेरै घरको केस हेऱ्यौँ भने मेरो बाबुलाई 104 ज्वरो आइरहेको थियो, 104 ज्वरो आइरहेको थियो। उसलाई रियलमा भन्दा त्यो कोभिडै होला, स्वाब पनि थिएन मम्मी भन्छ होइन। मैले स्प्रोलिना जिएलहरू यस्तो जुसहरू एकदमै दिएँ क्या, दिएँ। 2-3 दिनमा त ऊ एकदमै के अरे हेल्दी भएर आयो क्या। किनभने त्यो उसको भित्रबाट उसले, मैले जब डिएक्सनलाई बुझेको पछि नै उसलाई मैले प्रोडक्टहरू खुवाइरह भएर उसको इम्युनिटी पावर चाहिँ बलियो भएर उसले 2-3 दिनमै आफूलाई एकदमै राम्रो फिल गरायो, ऊ एकदम हेल्दी जस्तै भयो क्या। त्यसैले हामीले आफ्नो नानीहरूलाई रोगी बन्नबाट बचाउनको लागि पनि डिएक्सन गर्नै पर्छ र त्यही भन्न चाहन्छु। अब सबै के अरे देश विदेशबाट मलाई हेरिरहनु भएको के अरे सर म्यामहरूलाई चाहिँ म डिएक्सन प्लेटफर्ममा welcome गर्न चाहन्छु, किनभने यो एउटा एकदमै राम्रो प्लेटफर्म हो। यसमा तपाईँहरूले आजबाट एकदमै आफ्नो लागि डिएक्सन भने आफ्नो लागि गर्ने हो क्या, 1-2 घन्टा चाहिँ टाइम दिँदै जानुहोस् र तपाईँ भविष्यमा एकदमै के भन्छ हेल्थ, वेल्थ, ह्याप्पिनेस सबै कुरा पाउनुहुन्छ भन्न चाहन्छु। र हजुरहरूलाई अब मेरो अहिलेसम्मको कुराहरू सुनिदिनु भयो त्यसको लागि धन्यवाद। केही कुरा नराम्रो लाग्यो भने मलाई तारा रायमाझी फेसबुकमा आएर तपाईँले यस्तो भने चाहिँ अलि राम्रो लागेन म्याम भन्नुहोस्, म आफ्नो मिस्टेकलाई सहज स्वीकारेर अर्कोचोटिबाट त्यसमा सुधार गर्ने कोसिस गर्छु। हस् त, धन्यवाद। Good morning DXN.
Okay, good morning DXN. सम्पूर्ण देश तथा विदेशबाट जहाँ जहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ अहिले प्रमोद तमाङ अफिसियल फेसबुक पेजमा, जो आजको हाम्रो दुईजनालाई मैले आज दुईजना गेस्टलाई ल्याउनुको उद्देश्य भनेको पनि डबल डिग्री र डबल डिग्रीमा पनि मैले डबल गराउनु चाहिँ मेरो उद्देश्य थियो। जो मेरो उद्देश्य यहाँहरूलाई एउटा एजुकेटेड चाहिँ भनौँ न व्यक्तिहरूले पनि डिएक्सनलाई चाहिँ स्वीकार गर्दो रहेछ है भन्ने एउटा यो उदाहरण पनि हो। र जति पनि तपाईँको चाहिँ डिएक्सन गर्नुहुने जति पनि मित्रजनहरूले के भन्दै आएको चाहिँ सुनिरहेको छु भने यो एउटा अहिले नेपाली समाजमा अहिले यो चाहिँ कस्तो भने एकदमै नेसेसरी भएको छ। डिएक्सन भनेको चाहिँ पढाइ लेखाइ नभएको मान्छेले गर्ने हो र डिएक्सन भनेको चाहिँ हामी पढे लेखेको मान्छेले गर्ने होइन भन्ने किसिमको त्यो एउटा प्रश्नहरू आएको कारणले गर्दाखेरि चाहिँ आज दुईजना तपाईँहरूको माझमा मैले प्रस्तुत यस कारणले पनि गरेको हुँ कि आज डबल डिग्री होल्डर दुईजना हुनुहुन्छ भने यो एउटा उदाहरण हो। हेर्नुहोस्, डिएक्सन गर्नको लागि हामीसँग एजुकेटेड भन्दा पनि तपाईँ र म भित्र एउटा इच्छा शक्ति हुनुपर्छ, जुन इच्छा शक्ति सबैभन्दा प्रमुख लेभलमा चाहिँ यो हुनुपर्छ कि तपाईँको स्वास्थ्य, मेरो स्वास्थ्य, मेरो परिवारको स्वास्थ्य अनि मेरो स्वास्थ्य, र सँगसँगै भोलिको दिनमा म डबल डिग्री होस् या म पिएचडी गरेको होस्, भोलि मैले गरेको एउटा एजुकेसनबाट मेरो आउने सन्तानको लागि यो एजुकेसनले कस्तो खालको चाहिँ मार्ग दिशाहरू तयार गर्छ र यो एजुकेसन हुँदा हुँदैको बावजुदमा पनि मसँग भएको थोरै टाइम चाहिँ मैले यो डिएक्सन डाइरेक्ट सेलिङमा दिँदाखेरि मेरो भविष्य र मेरो चाहिँ भनौँ न आउने अपकमिङ जेनेरेसनहरूको लागि चाहिँ कस्तो खालको मार्ग दिशाहरू देखाउँछ, यो कुरा चाहिँ प्रष्ट रूपमा बुझेर हामी डिएक्सन डाइरेक्ट सेलिङमा आयौँ भने निश्चित रूपमा भोलिको भविष्यलाई सुनिश्चित गर्छ। र त्यो सँगसँगै आज यहाँहरूको माझमा डबल डिग्री होल्डर दुईजनालाई यहाँहरूको माझमा प्रस्तुत गरिरहँदाखेरि यहाँहरूले बुझिसक्नुभयो कि अब डिएक्सन एजुकेसन नभएको मान्छेले मात्रै नभइकन एज अ होल जुनसुकै हामी क्षेत्रका व्यक्तित्वहरूले पनि गर्न सक्ने भन्ने यो एउटा उदाहरण हो। र अब ओके, अब हामी आजको कार्यक्रमको हामी अन्तिम अन्तिम घडीमा छौँ र अन्तिम घडीमा पुनः फेरि अब यहाँहरूसँग मैले धेरै टाइम नबाँधिकन चाहिँ जुन एउटा प्रमोद तमाङ अफिसियल पेजबाट र अब केही बेर पछाडि डिएक्सन प्रमोद युट्युब च्यानलबाट पनि यो भिडियो चाहिँ भनौँ न आउने तर्खरमा छ भने आजको यो अन्तिम बसाइमा जति पनि तपाईँले सेयरिङ गर्नुभएको कुराहरू एकदमै अहिलेको यो कोभिड-19 को जुन सेकेन्ड लहरको लकडाउनको लागि तपाईँले दिनुभएको जुन एउटा सेयरिङ एकदमै अपरिहार्य छ भने जतिजनाले सुन्नुभएको छ जुन प्रमोद तमाङ अफिसियल पेजमा लाइभ र सँगसँगै डिएक्सन प्रमोद युट्युब च्यानलमा पनि तपाईँहरूको यो सेयरिङहरू जाँदैछन् भने यो दुईटै सोसियल मिडियामा चाहिँ जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरू सबैजनाको लागि चाहिँ तपाईँहरू दुवैजनाबाट चाहिँ वान बाई वान उहाँहरू सबैजनालाई चाहिँ भनौँ न अन्तिम म्यासेज दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु र त्यस पछाडि हामी कार्यक्रमलाई अन्त्य गर्नेतिर लाग्नेछु। पहिलोचोटि अब अन्तिम म्यासेज सानो लामाजी तपाईँबाट।
फेरि पनि धन्यवाद प्रमोद सर, तपाईँको यो फेसबुक लाइभबाट हामी एउटा कोठाको ठाउँमा बसेर देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण डिएक्सन प्रेमीलाई फेरि पनि मेरो ह्याप्पी गुड मर्निङ डिएक्सन। आजको यो बसाइ अत्यन्तै एउटा घटलाग्दो पनि थियो, किनकि हामी अहिले कोभिड सेकेन्ड वेभ को महामारीमा छौँ। नेपालमा त पुरै लकडाउनै छ, भित्र हामी एउटा घरभित्र बसेर चाहिँ धेरै कुराहरू चलाइरहेका छौँ। अहिले पनि यो घरभित्रैबाट पनि मेरो मनमा रहेको मेरो एक्सपिरियन्सहरू मैले संसारभरि छरिरहेको छु, मैले आफ्नो कुराहरू राख्न पाएको छु। यो पनि सायद कोभिडको नै then भन्नुपर्छ। एकातिर हामी लक भएर बसेका छौँ, सायद आज हामी लक भएर नबसेका भए यसरी देश विदेशको डिएक्सन साथीहरूसँग, नयाँ साथी पुराना साथीहरूसँग सायद आफ्नो कुरा राख्न पाउँदैन थियो होला, किनकि यो एउटा अवसर पनि हो। हरेक चुनौतीमा अवसर लुकेको हुन्छ, त्यसलाई हामीले चिन्नु जरुरी छ। सायद हाम्रो लागि पनि एउटा अवसर हो। हामी भित्र खादिएर बसेका छौँ तर पनि आफ्नो कुरा निर्धक्क राखिरहेका छौँ, डिएक्सनको बारेमा बोलिरहेका छौँ, कफी खाइरहेका छौँ। जस अहिलेसम्म हामी जति पनि हाम्रो जुन डिएक्सनका साथीहरू छ उहाँहरूलाई कोभिड लागेको जानकारी अहिलेसम्म मैले कतैबाट पनि पाएको छुइनँ। र वरिपरि हाम्रो पनि यति डरमर्दो छ, घरबाट बाहिर निस्किने बित्तिकै सङ्क्रमितको अवस्थाहरू छन् होइन, बाहिर निस्किनु पनि डर छ, तर पनि बाहिर निस्किरहेका छौँ, काम गरिरहेका छौँ, जिएल पेलिरहेका छौँ, स्पिरुलिना खाइरहेका छौँ, ब्ल्याक कफी खाइरहेका छौँ। सबैजनाले पनि अघि तारा म्याडमले भने जस्तो गरेर आफ्नो बजेटले भ्याएसम्म केही नखानु भए पनि यो बेलामा ब्ल्याक कफी खानु नछोड्नु होला, आफूलाई जोगाउनु होला, सतर्क रहनु होला। हामी सतर्क रहे समाज पनि सतर्क रहन्छ, किनकि हामी त एउटा के भन्छ सन्देशवाहक हौँ। यदि हामी सतर्क रह्यौँ भने हामी सतर्क छौँ, तपाईँ पनि हुन्छ भने हामी त एउटा सन्देशवाहक हो। त्यही भएर हामी सतर्क रहनुपर्छ, सजग रहनुपर्छ र स्वस्थ पनि रहनुपर्छ। डिएक्सनको प्रडक्ट आफ्नो बजेटले भ्याएसम्म, महामारीमा छौँ, आम्दानी छैन, सबै कुरा बुझिरहेका छौँ, तैपनि आफ्नो बजेटले भ्याएसम्म केही खानु नसके पनि ब्ल्याक कफी हरदम युज गरौँ, आफूलाई स्वस्थ राखौँ र समाजमा यो कुरा फैलाउनलाई हामीलाई पनि मद्दत हुनेछ। त्यति भन्दै सबै साथीभाइहरूको स्वास्थ्यको कामना गर्दै आजको यो फेसबुक लाइभबाट म बिदा हुन्छु। र बिदा हुनु अगाडि प्रमोद सरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु कि तपाईँले यो प्लेटफर्म मार्फत हाम्रो कुरा पुर्याउनुलाई हामीलाई एउटा अवसर दिनुभएकोमा धन्यवाद Pramod sir. Once again happy good morning.
Okay, यसै गरेर अब तारा रायमाझीजीबाट पनि समग्र सबैजनाको लागि चाहिँ अन्तिम मेसेज चाहिँ दिनु हुनको लागि मैले अनुरोध गरेँ।
फेरि पनि सबै साथीहरू जो जसले मलाई सुनिरहनु भएको छ, सर म्यामहरूलाई नमस्ते भन्न चाहन्छु र आफ्नो दुई शब्द, आफ्नो मनका कुरा यस्तो बाहिर काहीँ जानु छैन होइन, उकुस मुकुस भएको बेला बोल्ने मौका दिएकोमा प्रमोद सरलाई धेरै धेरै धन्यवाद होइन। अब समग्रमा भन्नुपर्दा अहिले हामीले हेर्ने भनेको एकदमै हेल्थ हो। अहिलेको कन्डिसनमा हामीसँग जति पैसा भए पनि हामी के गर्न सक्छौँ त, बच्न सक्दैनौँ। सबैभन्दा त हामी हेल्दी हुनु पर्यो। हेल्दी हुनको लागि, इम्युनिटी पावर बढाउनको लागि चाहिँ हाम्रो डिएक्सनको प्रोडक्ट चाहिँ एकदमै उपयोगी छ होइन। अब हेल्दी हुने भनेर अहिले हामी आफ्नो बिजनेस पार्टनरहरूलाई पनि फोर्स गर्न सक्दैनौँ। किन गर्न सक्दैनौँ? इन्कम छैन, इन्कम छैन, हामी बाँधिएर बसेका छौँ। त्यसैले हाम्रो म्यामले भनेको जस्तो अरू केही नसक्ला तर एउटा कफी भए नि खाउँ, त्यसले पनि हामीलाई के गर्छ त, एकदमै सेभ गराउँछ, सेभ गराउँछ होइन, गराइ पनि रहेको छ, हामीले फिल गरिरहेछौँ। अब हामी अफिसमै पल्लो चेयर ओल्लो चेयरमा बसेको सरहरूलाई कोभिड लाग्दा पनि आफू चाहिँ सेभ भएको उदाहरण मै छु होइन। तर मैले चाहिँ अब खाना चाहिँ मैले प्रोडक्ट आरजिजिएल, स्प्रोलिना, नोनिजी सबै खाइरहेको छु होइन। अब तर सबैलाई सबै खानु भन्दिनँ म, किनभने अहिले कतिको घरमा चामल छैन होला, दाल छैन होला होइन, त्यो पीडा बुझ्छु म, हामी सबैले बुझिरहेछौँ। तर तपाईँहरूले सकेसम्म अरू यो डिएक्सनको प्रोडक्ट भनेको कस्तो हो भने, डिएक्सन भनेको एउटा खेर गएको समयलाई युज गर्ने भयो, एउटा खेर जाने पैसालाई युज गर्ने क्या। जस्तो खेर जाने पैसा भनेको जङ्क फुड भयो, कतिले मदिरा पान गर्छ, कतिले धुम्रपान गर्छ, त्यो पैसालाई जोगाएर हामीले डिएक्सनको प्रोडक्ट किन्ने र खाने गऱ्यौँ। धेरै नसक्ने एउटा कफी भए पनि खाँदै गयौँ भने चाहिँ के हुन्छ त, हामी हेल्दी हुन्छौँ होइन। अहिले हामीले अहिले केही सोच्ने उ छैन, सबैभन्दा अहिले ल डिएक्सनबाट इन्कम पनि चाहिएन हामीलाई, बाँचियो भने डिएक्सन पनि गरौँला, इन्कम पनि लिउँला। तर अहिले के गरौँ त, हामी सबैले आफ्नो हेल्थ जोगाउँ, हेल्थ जोगाउँ है, एकदमै हेल्थ जोगाउँ। यो हेल्थ हामी बाँच्यौँ भने संसार देख्छौँ, डिएक्सन पनि गर्छौँ, अघि पनि बढ्छौँ। तर अहिले सुरुमा चाहिँ हामी सकेसम्म आफ्नो खल्ती छामेर प्रोडक्टहरू युज गरौँ, युज गर्ने बानी गरौँ। आफ्नो आफन्त नजिककोबाट नराम्रो समाचार सुन्न नपरोस् होइन। त्यसैले हामी आफ्नो हेल्थलाई एकदमै जोगाउँ, सेभ हौँ, सकेसम्म त सबै खाउँ, नसके पनि एउटा कफी भए पनि खाने गर्नुहोस्। त्यसले पनि तपाईँहरूलाई धेरै इम्युनिटी पावर बढाउँछ। त्यसमा पनि 37% त हाम्रो रातो च्याउको धुलो छ। रातो च्याउ भनेको के हो त, जडीबुटीको राजा भयो। त्यो 37% मात्रै हाम्रो पेटमा गयो भने पनि हामीलाई धेरै त्यसले सेभ गर्छ। त्यसैले सबैलाई म के भन्छु, के अरे स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, अस्तव्यस्त चाहिँ नरहनुहोस्। लकडाउन भयो भनेर अस्तव्यस्त चाहिँ नरहनुहोस् भन्न चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु। हस् त, happy good morning DXN.
Okay, thank you so much यहाँहरू दुवैजनालाई। यहाँहरू दुवैजनाले अहिले देश तथा विदेशबाट लाइभ हेरिरहनु भएको सम्पूर्णलाई यहाँहरू दुवैजनाले बिदा लिइसक्नु भएको छ। र म प्रमोद तमाङ र प्रमोद तमाङ अफिसियल फेसबुक पेजमा जतिजना र जहाँ जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र अन्तिममा जाँदा जाँदै यहाँहरू सबैजनालाई मेरो अनुरोध गर्न के चाहन्छु भने, जहाँबाट तपाईँले हेर्दै हुनुहुन्छ डिएक्सनलाई माया गर्नुहोस्। सँगसँगै आजको हाम्रो सेसनको बारेमा के कस्तो खालको चाहिँ भनौँ न तपाईँहरूले चाहिँ म्यासेज पाउनु भएको छ, त्यो म्यासेजको बारेमा पनि तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नु भएर आजको चाहिँ हाम्रो डबल डिग्री दुवैजना लेडी पावरलाई पनि सपोर्ट गर्नुहोला र उहाँहरू दुवैजनाको चाहिँ भनौँ न सेयरिङलाई पनि यहाँले कमेन्टबाट साथ दिनुहोला। र सँगसँगै डिएक्सन प्रमोद युट्युब च्यानलमा गएर पनि तपाईँहरूले चाहिँ यो भिडियोलाई पटक पटक हेर्नुहोला भनेर तपाईँहरूसँग अनुरोध गर्दै आजको यस प्रमोद तमाङ अफिसियल पेजबाट र र यो लाइभबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, नमस्ते अनि जय नेपाल।